अनि शिव ताण्डव मचाएको हो नि त, ताण्डवै मचाएको हो नि त लभको लागि, अरूको लागि मचाएको होइन कि मायाको लागि हो।
भनेपछि प्रेमिकालाई फिल्म उपहार दिँदै जुनिम गहतराज। गोरी गोरी सान्नानीको पेट हुन्छ कालो, मुखतिर चुम्बन गरे कराउँछ साह्रो। घडीको सबै अङ्क जोड्दा जम्मा कति हुन्छ?
यो त अब
यो
यो त म्याथमेटिक्समा त एकदमै फेल हो। चित्र बनाउने, बाँदरको पुच्छर लौरो न हतियार। बाँदरको
बाटोको
बाँदरको बाँदरको
बाटोको
पुच्छर
फुल
पुच्छर।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछौँ उहाँहरूको मौन। Welcome to Celebs Chat Zone. म छु अमिषा रिसाल र यही फागुन 9 गतेबाट फिल्म ताण्डवम देशैभरि प्रदर्शनमा आउँदैछ र यसै फिल्मका मुख्य कलाकार अङ्कित खड्का सर हुनुहुन्छ। उहाँको बारेमा के भनौँ, नाममा फुलबुट्टा भर्नै पर्दैन, नामै काफी छ। त्यस्तै गरी यता चाहिँ अलिकति भन्नुपर्छ हाम्रो जुनिम गहतराज सरको बारेमा चाहिँ मैले भन्नुपर्छ, किनकि पर्दा पछाडि बसेर काम गरिराख्नु भएको छ धेरै समयदेखि नै होइन।
जुनिम।
उहाँले धेरै चर्चित फिल्ममा चाहिँ कलरिस्ट भएर काम गरिसक्नु भएको छ, तर पर्दा अगाडि आएर उहाँ एउटा फिल्म मात्र खेल्दै हुनुहुन्न, एउटा निर्देशक पनि भएर काम गर्दै हुनुहुन्छ ताण्डवमबाट। सो ताण्डवमको यो टोलीलाई स्वागत छ।
Thank you.
Thank you, धेरै धेरै धन्यवाद तपाईँलाई।
ताण्डवमले कतिको ताण्डव मचाइरहेछ अहिलेको बजारको अवस्था कस्तो छ?
हाम्रो गीत, टिजर अनि ट्रेलरको हिसाबले हेर्ने हो भने चाहिँ जुन रेस्पोन्स छ एकदमै राम्रो छ। एउटा पनि नेगेटिभ रिभ्यू छैन, नेगेटिभ कमेन्ट छैन, सबैजनाले राम्रो भनिदिनु भएको छ। त्यो नै हाम्रो लागि एउटा पहिलो राम्रो के भन्छ खुड्किलाको राम्रो सुरुवात हो। सुरुवात नै राम्रो भएको छ। सो खुसी छौँ हामी। हजुर।
सो पर्दा पछाडि अनि पर्दामै रहेर के डिफ्रेन्ट हुँदो रहेछ अनि कस्तो भइरहेछ, कतिको एक्साइटमेन्ट छ, डर छ कि के छ, कस्तो भइरहेछ?
यस्तो हुँदो रहेछ भन्नाले पर्दा पछाडि चाहिँ खासै चिल भइन्छ क्या, काम गरिन्छ होइन, जोसँग पनि बोलिन्छ ढाङढुङ। तर पर्दा अगाडि गएपछि एउटा के मेन्टेन गर्नुपर्ने रहेछ क्या, भन्नाले कस्तो स्ट्रेसफुल एकदम एकदम।
कतिको स्ट्रेसफुल हुँदो रहेछ त मेन्टेन गर्न?
यतापट्टि हुन्छ नि अब इन्टरभ्यू भन्यो होइन, त्यहाँदेखि अब पर्दा अगाडि त फेरि एक्टिङ गर्नै गाह्रो हो नि त मेन त, क्यारेक्टरमा डुब्न होइन, त्यो पनि एक हिसाबले एकदम गाह्रो गाह्रो दुईतिरै हो। तर आफू चाहिँ कलरिस्ट भएको भएर टेक्निसियन भएर चाहिँ अलिक टेक्निसियन हुनै सजिलो जस्तो लाग्यो है
टेक्निकल पार्ट सजिलो, टेक्निकललाई छोडौँ आफै
आफै भएर फेरि, किन अब कला जस्तै अब कलाकारलाई सजिलो लाग्छ भने टेक्निकलपट्टि गाह्रो हुनसक्छ नि त।
तिम्रो आफ्नो आफ्नो एक्सपिरियन्स चाहिँ
जस्तै काम कुनै कुरा सिकिसकेपछि मतलब हुँदैन क्या। कलरिस्ट बन्नु अगाडि मलाई ए यो के के चलाएको होला हुन्छ नि, सेप सेप हालेर के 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 गरे जस्तो लाग्थ्यो। त्यो आइसकेपछि एउटा सिम्पल वे हुँदो रहेछ क्या, ट्याक्क सर्ट आउट भइरहेको छ।
भइहाल्छ त्यो भनेको। सो डिरेक्ट गर्नु अनि एक्ट गर्नुमा चाहिँ कुन डिफिकल्ट हुँदो रहेछ अनि कुनमा अलिक धेरै इन्जोय गर्नुभयो तपाईँले?
यो चाहिँ एकदम डर लाग्दो क्वेसन होइन। इन्जोय त दुईतिरै गरिन्छ होइन, तर कसो डिरेक्ट गर्दाखेरि सबैजनालाई एउटा टिम बनाएर माथि लग्नुपर्ने हुन्छ, माथि भन्नाले काम गर्नुपर्ने हुन्छ होइन। अनि अर्को यता एक्ट गर्दाखेरि इन्डिभिजुअली आफूले इफोर्ट पनि लाउनु पर्ने हुन्छ, किनकि डिरेक्टरले जे भने पनि देखिने पर्दा अगाडि त त्यही क्यारेक्टरै हो। त्यो क्या अब त्यो डिरेक्टरले भन्दा पनि भनेको भन्दा पनि बेटर गर्ने खोज्नको लागि होइन, त्यो त होइन एकदम
आफ्नो आफ्नो एफर्ट पनि चाहियो भन्ने कुरा तिम्रो।
आफ्नो एफोर्ट पनि चाहिँदो रहेछ। त्यो दुइटै गाह्रो हो।
ओके, सो ट्रेलरमा छ नि अघि हामीले थोरै कुरा पनि गरिरहेको थियौँ, तपाईँसँग अब जान्छु म होइन।
हजुर हजुर प्लिज।
जस्तो कि मायाको अभावमा, मायाको कमीमा चाहिँ मानव नै राक्षस बन्न सक्छ भन्ने छ नि एउटा, त्यो कुरामा कतिको अग्री गर्नुहुन्छ तपाईँ?
हजुर, म अग्री गर्छु, एज अङ्कित पनि गर्छु अनि त्यो क्यारेक्टरले पनि गर्छ होला।
क्यारेक्टर एज अ अङ्कितको पार्ट सुनाउ न आज।
ओके, अङ्कितको पार्ट डेफिनेटली हुन्छ। त्यो मलाई के मेरो के बिलिभ हो भने भगवान् छ भने होइन, त्यो के भन्छ राक्षसै भनौँ होइन,
नेगेटिभ एन्ड पोजिटिभ एनर्जीमा जाउँ।
राक्षस पनि छ, पोजिटिभ छ भने नेगेटिभ पनि छ। त्यसै गरेर मान्छेभित्र एउटा नेगेटिभ साइड पनि हुन्छ, पोजिटिभ साइड पनि हुन्छ। अनि माया यस्तो चिज हो कि जो मायाले चाहिँ ठुलो युद्धहरूलाई पनि समाप्त गर्न सक्छ र ठुल्ठुलो युद्ध पनि सुरु गर्न सक्छ कि होइन। चाहे त्यो मनको युद्ध होस्, चाहे त्यो फिजिकल युद्ध होस्, माया एकदमै धेरै इम्पोर्टेन्ट छ।
कसलाई र कसरी गर्ने भन्ने फरक कुरा होला, तर माया बिनाको मान्छेहरू राक्षसै हुन्छ, राक्षसै हुन्छ।
राक्षसै हुन्छ, राक्षसै हुन्छ माया बिनाको।
हजुर, राक्षसै हुन्छ। हजुर।
सो अनि तपाईँलाई चाहिँ के लाग्छ यही कुरामा जोडौँ न, माया बिनाको मान्छे राक्षस नै हुन्छ?
त्यो एक्ज्याक्टली चाहिँ ठ्याक्क भन्नु त्यो घटना सिचुएसन होइन, त्यो अनुसारमा भर पर्छ।
तपाईँले भोगेको भोगाइसँगले धेरै रिलेट गर्छ होला, तपाईँले कस्तो भोग्नुभयो?
कि हाम्रो क्यारेक्टर, हाम्रो मुभीको जुन क्यारेक्टर छ नि त्यसमा चाहिँ माया बिनाको मान्छे
सो भगवान् पनि मै, राक्षस पनि मै भनेको छ होइन? सो 50 नेगेटिभ 50 पोजिटिभ।
त्यो नर्मली हुन्छ नि, जहाँ पोजिटिभ हुन्छ त्यहाँ नेगेटिभ हुन्छ।
तपाईँमा चाहिँ बेसी पोजिटिभ के 50-50 हो कि 40-60 हो कि 30-70 हो कि?
हेर्नु ताण्डवम फागुन 9 गते पोजिटिभ भाइब छ नि, हेर्नु ताण्डवम फागुन 9 गते शिव सती महेश हिमानी रिफरेन्स पोइन्ट, म 100% चल्छ भन्छु, त्यो मेरो पोजिटिभिटी।
हजुर।
अब म नेगेटिभिटी सोच्दा पनि सोच्दिनँ, सुन्न पनि चाहन्न, भनेपछि मसँग त 100% पोजिटिभिटी छ।
ओके, अब नेगेटिभ कुरालाई नै मान्छेको एक्टिभिटिजले नै फरक पार्ने होइन। अङ्कितजीलाई चाहिँ कोही मान्छेले यस्तो के गर्यो भने तपाईँभित्रको राक्षस जाग्छ, I mean के कुराले तपाईँलाई एकदम रिस उठाउँछ?
हजुर, मलाई सबैभन्दा इम्पोर्टेन्ट लाग्ने भनेको र सबैलाई लाग्छ पनि होला, सेल्फ रेस्पेक्ट चाहिँ मलाई एकदमै धेरै आवश्यक छ सबैजनाले, मेरो लागि चाहिँ, अरूको लागि I don't know, तर मेरो लागि सेल्फ रेस्पेक्ट चाहिँ। तर म त्यो रिसलाई, त्यो राक्षसीपनलाई म एउटा मान्छे भएको हिसाबले म त्यसलाई कन्ट्रोल गर्न सक्छु र कन्ट्रोल गरेको पनि छु, गर्छु पनि होइन। कहाँ देखाउने कहाँ नदेखाउने भन्ने कुरा पनि होला।
हजुर,
सेल्फ रेस्पेक्ट सायद।
सेल्फ रेस्पेक्ट। ओके, अब पोजिटिभतर्फ जाउँ, तपाईँको के कुराले चाहिँ तपाईँलाई
हजुर,
हेर्नु पोजिटिभ त भने सिधै पोजिटिभ भन्यो कि मलाई देखाउनु भनेपछि म त 100% पोजिटिभ भइसकेँ।
नो प्रब्लम, के होइन, के छैन भनेको लिने कुरा हो।
100% पोजिटिभ। सो तपाईँ कति पर्सेन्ट पोजिटिभ? अब
के के विषयमा चाहिँ?
नर्मली
100% पोजिटिभ भन्दै हुनुहुन्छ, अब एभ्रिथिङ।
सिनेमालाई लिएर भन्नुभयो होइन?
या।
डेफिनेटली ताण्डवमलाई लिएर त म पोजिटिभ छु नि। किन पोजिटिभ छु भन्दाखेरि हाम्रो सिनेमा हेर्नु धेरै ठुलो चिजहरू छैन होला होइन, यहाँभित्र चाहिँ यो सिनेमाभित्र चाहिँ के चिज छ भने नि, एउटा त इन्ट्रेस्टिङ सेटअपै छ, हाम्रो सिनेमाको सेटअप छ होइन, अनि त्यहाँभित्रका क्यारेक्टर्सहरू छ, अनि अर्को चाहिँ के छ भन्दाखेरि प्रेम छ होइन, दुईवटा भनेको लेयर्स छ क्या यो सिनेमाभित्रको, त्यो इन्डिभिजुअल लेयर्सहरू छ कि कसैले प्रेम खोजिरहेछ, कोही प्रेमबाट टुटिरहेछ, कोही प्रेमकै लागि भइरहेछ क्या सबै कुराहरू। साथीको कथा छ, प्रेमको कथा छ होइन, आफ्नो स्वार्थीपनको कथा छ। अनि हामीले काम गर्दाखेरि हामी सबैजनाले आफ्नो एफर्ट हामीले जानेको बुझेको जति पनि छ, नराम्रो गर्छु भनेर कसैले पनि गर्दैन। अनि हामी एकदमै पोजिटिभ भएर काम गरेको छौँ, अनि पोजिटिभको रिजल्ट पोजिटिभै हुन्छ, यो मलाई थाहा छ होइन। म्यानिफेस्ट जुन अहिले एकदमै धेरै भाइरल, म्यानिफेस्टको कुराहरू धेरै भाइरल हुन्छ नि, अनि त्यो कुरा चाहिँ एक्टिङमा पनि लागु हुन्छ कि अथवा तपाईँले गर्ने कामहरूमा पनि लागु हुन्छ कि त्यो तपाईँले एउटै कुरालाई रिपिट गर्नुभयो भने त्यो चिज तपाईँमा, तपाईँको अरामा, तपाईँको प्रेजेन्समा त्यो कुराहरू फिल हुन्छ। सो हामीलाई कुनै पनि त्यसरी नेगेटिभ कुराहरू पनि आएको छैन र हामी नेगेटिभ पनि चाहँदैनौँ, आयो भने पनि स्वीकार्य छ, नो प्रब्लम होइन, त्यो स्वीकार्न सक्नु पनि पर्छ। तर सिनेमा चाहिँ मलाई लाग्छ एकदमै धेरै मन पराउनुहुन्छ होला, मलाई यो चाहिँ बिलिभ छ।
ओके, विशेष कस्तो अडियन्सको लागि हो यो सिनेमा?
हजुर। अनि
विशेष गरी हुन्छ नि त एउटा सर्कल हुन्छ नि, यो सर्कलको लागि चाहिँ मैले विशेष गरी यो मुभी बनाएको हो भन्ने होइन, तपाईँ बनाउने व्यक्ति कुन सर्कलको लागि चाहिँ हो यो विशेष गरी मुभी, अनि कस्तो मेन्टालिटी लिएर आउँदा ठिक हुन्छ यो मुभी हेर्नको लागि चाहिँ?
यो कस्तो टाइपको कस्तो सर्कलको लागि भन्दाखेरि चाहिँ हाम्रो यो सबैको लागि यो फिल्म चाहिँ जसले माया गर्न सक्छ
कस्तो कति ठुलो कुरा भन्न खोजे जस्तो राम्रो यो अनि लास्टमा। ओके,
यस्तो
होइन, ठुलो कुरा हो नि त सबैको लागि नै त्यो
या सबैको लागि।
सबैको लागि।
भ्याउने गरेर सबैलाई चाहिँ त्यो मर्ज गर्नु त त्यो त अनि टफ कुरा हो नि।
त्यो होइन, एकदम इन्डिभिजुअल कुरा छ कि यहाँनिर एकजना मात्रै, यहाँनिर हिरोइजम फिल्म होइन क्या, सबै क्यारेक्टरमा आफ्नो कुरा आफ्नो कहानी लुकेको छ क्या। इन्डिभिजुअली सोच्ने हो भने सबै आफूले आफूलाई हिरो भनिन्छ त्यो क्यारेक्टरमा। र हामी नर्मली रियल लाइफमा पनि हामी आफै हिरो नि, आफ्नो लागि आफै हिरो। आफूमा पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। हामी तर हामीले दिमागमा चाहिँ म पोजिटिभै छु, मैले गरेको ठिक हुन्छ भने त्यो त आफूले आफूले गरेको पोजिटिभिटी हो नि त, सोचेको पोजिटिभिटी। तर फिल्ममा पनि सेम केस क्या, रियालिटी बेस्ड होइन। हेर्नु पात्रहरू जतिजना छन् उनीहरूले एक तरिकाले उनीहरूको माध्यमबाट इन्डिभिजुअली सोच्ने हो भने सबै राइट हो, सबैजना राइट छन् क्या त्यहाँनिर।
सबै।
अनि हरेक सिनेमाको त्यही चिज होला होइन, हरेक सिनेमाको त्यही नै हो भनेको कसैले पनि नेगेटिभ क्यारेक्टर्स गर्छ होइन, गर्छ भने उसले म नेगेटिभ हो भनेर गरेकै हुँदैन नि, गर्छ त गर्दैन नि, उसलाई त राइटै लाग्छ नि त्यो चिज, किनकि उसको जब हो त्यो, होइन?
ट्रु।
फिल्म हेर्न त हाम्रो मेन भनेको माया छ क्या, माया।
माया छ, प्रेम छ,
त्यो पनि कस्तो छ भन्दाखेरि हामीले रेफरेन्स पोइन्ट लिएको छौँ नि त, शिव र सतीको रेफरेन्स पोइन्ट।
अबाउट लभ। अनि त्यो चाहिँ त्यो जुन लभ छ होइन, त्यो डेडिकेसन छ लभप्रतिको, जुन प्यासनेट लभ छ, त्यो त भयङ्कर लभ हो नि त,
शिवले सतीलाई गर्ने माया।
भयङ्कर हो।
होइन त? अनि शिव ताण्डव मचाएको हो नि त, ताण्डवै मचाएको हो नि त लभको लागि, अरूको लागि मचाएको होइन कि मायाको लागि हो कि।
सो तपाईँले त्यस्तो लाइफमा केही गर्नु भएको छ मायाको लागि चाहिँ एकदम नेक्स्ट लेभलको पागलपन्थी के? मायाको लागि चाहिँ अरूले सुने भने यार पागल जस्तो, यार पागलपन्थी नै गरेको छ त्यस्तो।
गरेको छु तर भन्दिनँ,
हामी क्यामेरा पछाडि नै सुन्न सक्छौँ भनेपछि डेन्जरै गर्नु भएको छ।
गरेको चाहिँ छु तर भन्दिनँ। गरेको छु
लाइक ल त्यो नभने पनि तपाईँको लाइफमा चाहिँ मायाले गरेर भएको ठुलो इफेक्ट के, लाइक टुट्न नि सक्छ जोड्न नि सक्छ भन्ने कुरा तपाईँले नै गर्दै हुनुहुन्थ्यो। टुटाएको अथवा जोडेको अथवा माथि पुऱ्याएको अथवा तल झारेको, मायाले पारेको सबसे ठुलो इफेक्ट तपाईँको लाइफमा त्यो चाहिँ भन्नै पर्यो है, एउटा हामीले स्किप गऱ्यौँ नि त,
मेरो लाइफमा नेगेटिभ या पोजिटिभ भयो भने जे भए पनि भन्नु पऱ्यो भनेको होइन।
जे भए पनि ठुलो इफेक्ट।
ए यस्तो मलाई मान्छे बनाएको हो।
It means तपाईँ पनि राक्षस हुनुहुन्थ्यो।
नो नो, I mean मान्छे हुनको लागि सेन्सिटिभ हुनुपर्छ भनेको सेन्सहरू हुन्छ नि। अनि जब तपाईँलाई कुनै पनि कुराहरूले असर पार्दैन भने त्यो मान्छे मान्छे होइन। अहिले हामी मान्छे जस्तो मात्रै देखिन्छौँ क्या, होइन? हामीसँग त्यो सेन्सिटिभिटी भन्ने चिजहरू हराउँदै गइरहेछ क्या। जेन्जी जेनेरेसनमा त झन् त्यो चिजहरू फरक भइसकेको छ। प्रेमलाई लिएर हेर्ने कुरा फरक छ, हिजोको प्रेम फरक थियो, आज फरक छ, भोलि फरक हुनसक्छ, होइन? अनि मलाई एउटा मेच्योर्ड मान्छे अङ्कित चाहिँ बनाएको प्रेमले।
तपाईँलाई के गरेको छ लाइफमा त्यस्तो प्रेमले इफेक्ट, टुट्ने अथवा जोडाउने, माथि लाने अथवा तल झार्ने, के गरेको छ ठुलो इफेक्ट लाइफमा?
जे देखिरहनु भएको छ नि मलाई त्यो सबै प्रेमले नै भनेको, फिल्मै प्रेमले भने।
हँसिलो अनुहार त्यही देखिरहेको छु मैले, खुसी
प्रेमले खुसी बनाउँछ नि कहिले पनि, खुसी दिइरहेछ।
दिइरहेछ भन्यो। सो तपाईँले चाहिँ त्यस्तो पागलपन्थी गर्नु भएको छ भन्न चाहनुहुन्छ कि हुन्न? उहाँ जस्तो गरेको छु तर भनेको छैन
होइन म त भन्ने ल होइन, अब कस्तो पागल, यो मुभी नै ताण्डव मुभी नै प्रेमले भनेको क्या, मायाले भनेको
भनेपछि फुल म जसरी नि प्रमोसन गर्छु भन्नेमै हुनुहुन्छ मेरो लाइफ।
होइन, होइन मायाले भने हो दाइ, कस्तो मायाले भनेको होइन दाइलाई थाहा छ नि, यो मेरो प्रेम मेरो माया
एक्सक्युज मी।
it means त्यो तपाईँकै स्टोरी हो, यो तपाईँकै स्टोरी प्रेममा छपाउनु भएको रियल स्टोरी हो।
न हो नि। त्यो शिवले, जुन शिवले सतीलाई माया गर्नुभएको छ नि, त्यो माया त म पनि गर्छु नि त कसैलाई।
भनेपछि त्यो तपाईँको स्टोरी
अनि यो लगभग मेरो माया जति देखाउनु छ होइन,
यो भनेको चाहिँ त्यो जुन
भनेपछि प्रेमिकालाई फिल्म उपहार दिँदै जुनिम गहतराज हो।
पायो त्यसरी
मेरो वाइफले गर्दाखेरि भएको हो।
अघि वाइफ पनि प्रेमिका हुनुहुन्थ्यो होला नि त
भने वाइफै प्रेमिका हो होइन भन्नाले बुझ्नु भएन मैले किन मायाले भन्दाखेरि मेरो माया हो नि त, मायाले गर्दाखेरि नै यो मेरो मुभी प्रोजेक्ट बन्यो।
यस्तो यस्तो रहेछ।
उसको लागि एउटा ठुलो उपहार।
म क्लियर, मैले ठ्याक्कै बुझेको चाहिँ म भनिदिन्छु।
यो जहाँ पनि देख्यो जे पनि।
मायाले के गर्यो, माया कस्तो हुन्छ भनेर महसुस गर्यो। त्यो महसुस गर्नको लागि उसले के गर्यो, उसलाई महसुस भयो, महसुस भइसके पछाडि why not भन्ने कुराले चाहिँ ताण्डवम भन्ने सिनेमालाई चाहिँ उसले बनायो। अनि त्यो माया चाहिँ ऊ सबैसँग बाँड्न चाहन्छ होइन, र सबैलाई देखाउन चाहन्छ माया।
ओके, माया यस्तो नि हुन्छ।
अनि त्यो मायामा यार माया कसले गर्दैन र कसलाई गर्दैन, कसले गर्दैन?
कस्तो मायालाई लिएर त क्या भावुक भएर मिठो मिठो दिइहाल्ने।
म त दिइहाल्छु नि फेरि माया। होइन त, अनि मायाले नि होइन, मैले भने त मायाले यत्रो यत्रो ठुल्ठुलो युद्धहरू पनि सुरु गराएको छ मायाले नै। रानी पोखरी मायाले बनेको चिज हो कि।
ताजमहल छैन छैन।
प्रेम बिना केही पनि छैन नि त, छ त? हरेक चिजमा प्रेम छ भन्छ क्या। यो फुलमा पनि तपाईँले राख्नुभएको छ नि यो फुल, यो फुलमा पनि प्रेम छ क्या। प्रेम नगर्नुहोस् त, यसलाई पानी नहाल्नुहोस् त, मर्छ क्या यो।
ए म त प्लास्टिक
तपाईँले प्रेमले गर्नुहुन्छ नि त होइन, हरेक
रियल।
हो त्यो चाहिँ
चिजमा प्रेम छ क्या।
ओके।
तपाईँले गर्ने कपडालाई माया छ होला, जसरी गएर घरमा गएर पट्याएर राख्नुहुन्छ नि, यसले तपाईँलाई भोलि मेरो इज्जत राख्छ भनेर, यसमा पनि प्रेम हो क्या। हामी सबै, हामी जुन आँखाले हेरौँ नि त्यो प्रेममा प्रेम त चाहिन्छ जिन्दगीमा, प्रेम त चाहिन्छ।
सबैतिर प्रेममय, प्रेम त चाहिन्छ। सो थोरै रमाइलो पनि चाहिन्छ। हाम्रो आउट अफ कन्टेन्ट भन्ने छ, केही गेमहरू छन् गेमिङको जोन।
ओ वाउ,
सो हामी त्योतर्फ प्रवेश गरौँ।
ल गेम चाहिँ त्यो डेन्जर गेम होला है फेरि।
नो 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 no, त्यस्तो I mean भाष डेन्जर हुँदैन, गाउँ खाने प्रश्न हो।
दाइले उडाइदिनुहुन्छ ल।
ल तपाईँहरू दुवैजना टिम है।
होइन कहाँ त्यस्तो
ओके स्टार्ट गरौँ। कि मलाई तान कि तँलाई बोक्छु, रिस उठ्यो भने लातले ठोक्छु, के हो?
फुटबल
how
मिल्छ
मिल्यो?
कसरी मिल्छ हाउ भनेको?
यस्तो त खुट्टाले हान्छ भने
त्यो त यार। साइकल साइकल
कसरी? साइकलले कहाँ लातले ठोक्छ तपाईँलाई?
ए अँ लातीले लातीले मलाई ठोक्दैन यार, अँ यार अँ यार है।
ठोक्छ र? ठोक्या छ? ठोक्या छ?
तर
कि मलाई तान भनेपछि यस्तरी किपर तान हो, कि मलाई हान, किपरले किक हानु, कि मलाई बोक बोक।
अनि फेरि किकले हान्छ अरे होइन, त्यो त मिल्दै मिल्दैन। के चिज यस्तै के चिज किक हान्छ, किकले चाहिँ एकदमै कन्फ्युजन बनायो नि त, लात्ताले हान्छ होइन। क्या बताएँ यार, यो त अनि गाह्रो भयो त।
क्या बताऊँ यार तपाईँ
अँ पास।
त्यही मैले एउटा फुटबल भने
त्यसैमा अडिक रङ
रङै हो।
के हो?
घोडा।
ए तान
कि मलाई तान कि तँलाई बोक्छु, रिस उठ्यो भने
अँ अँ ए त्यसो भए त गाई पनि मिल्यो नि, के अरे ऊ पनि मिल्यो नि, खच्चड पनि मिल्यो नि त्यसो भए त।
के घोडा खच्चड सेम त हो नि, अलिक मिनी भर्जन होइन र खच्चड त
अँ मिल्छ होइन, फरक फरक हो नि, घोडा कहाँ
हो।
मिनी भर्जन हो जे भए पनि घोडाको।
घोडा कहाँ। ल ल पाइ पाइ ल ओके। अँ जाउँ
अर्कोमा जाउँ। गोरी गोरी सान्नानीको पेट हुन्छ कालो, मुखतिर चुम्बन गरे कराउँछ साह्रो।
एकछिन फेरि गर्नु त।
गोरी गोरी सान्नानीको पेट हुन्छ कालो, मुखतिर चुम्बन गरे कराउँछ साह्रो।
गोरी गोरी शङ्ख।
हो
होला होला होला।
ट्रु, मिल्यो, राइट, यस।
वा पास जिन्दाबाद।
घडीको सबै अङ्क जोड्दा जम्मा कति हुन्छ?
यो त अब
यो
यो त म्याथमेटिक्समा त एकदमै फेल हो होइन। घडीको सबै अङ्क जोड्दा
3 3 6 4
12 हुन्छ अरे भनिदिउँ नि, के भयो?
कहाँ 6 4 10, 10 र 5 15, 15 भन्नु अब
गणनामा त गर्ने हिसाबमा क्यान्सल म।
78।
78।
ल यो चाहिँ थोरै तपाईँहरूलाई अलिकति पर पुराको गाउँ खाने भने
7
होइन मैले काउन्ट
फेरि ब्याक टु
गाउँखाने কথা भनेर झुक्क्याउनु भयो नि
गर्दाखेरि त हुन्छ।
गाउँ खाने, ब्याक टु गाउँ खाने है
त। अनि
अँ
फेरि।
ल
ओके, मानिस सुत्नका लागि किन बिस्तारामा जान्छ?
सुत्नको लागि,
किन जान्छ त?
निदाउन निदाउन
सुत्नु निदाउनको लागि, सुत्नको लागि।
किन जान्छ त? ल बिस्तारामै चाहिँ किन जान्छ त?
निदाउन जान्छ नि त, रेस्ट लिन,
बिस्तारामा किन जान्छ त?
रेस्ट लिन होइन,
यो त लास्ट दिमाग खाने खालको रहेछ नि भनेको त एकदम इजी छ कि होइन, कस्तो सिल्ली टाइप्स छ कि यो स्योर हो होइन। मान्छे निदाउनको लागि चाहिँ बिस्तारामा किन जान्छ?
सुत्न रेस्ट किन जान्छ?
Because निदाउनको लागि जान्छ।
त्यही हो, निदाउनको लागि जान्छ नि यसरी।
निदाउन त जान्छ, तर बिस्तारामा किन जान्छ त?
त्यो सजिलो हो सुत्न आनन्दले।
किनकि बिस्तारा मानिससम्म आउँदैन, त्यही भएर मानिस आफै जान्छ।
होइन मलाई थाहा छ, मैले नभनेको मात्रै हो फेरि।
म त
सिलीवाला भन्दै हो नि त या सिली। अर्कोमा जाउँ है।
सिल्ली टाइप्स रहेछ यो।
म र ऊ बिच के पर्छ?
म र ऊ बिच के पर्छ?
म र ऊ
र पर्छ।
हो, के पर्छ?
बिच र पर्छ।
हो र?
के पर्छ? म र ऊ बिच के पर्छ?
के पर्छ?
के पर्छ क्या?
के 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 त्यही त,
कस्तो के पर्छ? के पर्छ त सोधेको मैले।
के नै पर्छ,
के नै पर्छ यो त थाहा।
पर्दैन, मिलाएर नि बिगार्नु।
के पर्छ?
म र ऊ बिच र पर्दैन, म र, अनि त्यो त मिलाएर नि फेरि किन बिगार्नु भएको भन्नुभयो।
र भइसक्यो त, मिलिसक्यो त फेरि र मैले भनिसकेँ त। पास, म दुइटा जितिसकेँ मैले, पास।
ओके, ये अर्कोमा जाउँ।
जाउँ।
त्यो के चिज सधैँ बढ्छ तर कहिले घट्दैन?
सधैँ बढ्छ कहिले घट्दैन। समय
तपाईँ त एकै नास भइराख्ने समय त,
असम
हे
समय त एकै नास त्यही उसमा राउन्डमा चलिरहेछ।
बढ्छ मात्रै घट्दैन।
मान्छेको शरीर पनि बढ्छ मात्रै।
होइन त्यो वाला नै होइन, यो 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 त्यो के चिज हो जो बढी मात्रै राख्छ घट्दैन। तँ नजाने आसपास यो खुदा यो के हो यो?
तपाईँ पुग्नु भएको थियो आयु बढिराख्यो नि त, अब फेरि यङ हुन्छु घट्छ भन्ने त छैन नि त।
ए ए अँ
ए अँ म पनि पाइसकेँ नि, त्यसरी मेरो मिल्छ कि।
ल ल ल, तपाईँ पनि लिनुहोस्।
अँ
ओके जम्मै। त्यो कुन प्रश्न हो जसको उत्तर तपाईँ यस भन्न सक्नुहुन्न?
त्यो कुन
प्रश्न हो जसको उत्तर तपाईँ यस भन्न सक्नुहुन्न, इभन नो पनि भन्न सक्नुहुन्न, तपाईँ एन्सरै गर्न सक्नुहुन्न।
मृत्यु
यही प्रश्न मृत्यु
या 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 लाइक के तपाईँको मृत्यु भयो भन्ने प्रश्नको कसरी एन्सर गर्ने?
मृत्यु
मृत्यु।
यस्तो भावनात्मक कुराहरू छ।
ओके, लास्टमा जाउँ है, यो लास्ट वान है। सानो टाउको पातलो जिउ, मोटो कहिले भएन, जति खाए नि घिउ, के हो? सानो टाउको पातलो जिउ, मोटो कहिले भएन, जति खाए पनि घिउ।
सियो
सियो आओ।
Because त्यो सानै हुन्छ, जति खाए पनि खान्छ पनि।
त्यो खायो नि त टुक टुक
एकचोटि फेरि भन्नु है।
सानो टाउको पातलो जिउ, मोटो कहिले भएन जति खाए पनि घिउ।
सानो टाउको,
घिउ नै खायो क्या यसले, घिउ रिलेटेडै खायो कि।
चम्ची, चम्ची क्या उग्याउनेवाला, त्यो पनि त मिल्यो नि त त्यसो भए त।
त्यो पनि मिल्यो, त्यो पनि मिल्यो, बट मदानी अझ राम्रो हुन्छ, घिउ चम्चीले अरू पनि खान्छ, बट त्यो पनि
अनि मदानी is it, yes okay.
त्यो पनि मिल्यो, तपाईँ पनि मिल्नुहुन्छ।
मिल्यो, पास। म त जितिसकेँ, जिति नै सकेँ। अनि
त्यो त जितिहाल्नु छ दाइ।
सो अब यही खुसीमा हामी अर्को गेममा हामी प्रवेश गर्नेछौँ है त।
लौ न नि,
होइन, तपाईँ धेरै बोलेर आउनु भएछ नि, कति बोल्न लाउने अब बरु।
होइन होइन, भनेको यस्तो हो, भनेको गेम चाहिँ यो कस्तो इन्ट्रेस्टिङ चाहिँ हुन्छ, तर कति गाह्रो।
यो दाईको बारेमा लेख्न चाहिँ ए हो, त्यो चाहिँ मलाई
यो एकदम इजी छ लेख्ने होइन, कोर्ने, त्यो पनि चित्र दाजुभाइले एकअर्काको हेर्दै
दाईको
चित्र चित्र बनाउने
एकअर्काको चित्र बनाउने दाजुभाइले।
खोइ खुल्दैन,
कतै मिस्टेक भयो भने या पिक्चर
चित्रै बनाउन आउँदैन अनि। ओ नो,
हेर्दै बनाउनु न कस्तो बन्छ।
जे जे गरिदिनु गरिदिउँ न, म बनाइने।
जस्ट फर फन
ओइ ला, मेट्न पाउँदैन, दिनु न।
पाउँछ। डस्टर छ नि यहाँ।
ए तेरिका, यो त कस्तो स्कुल स्कुल फिल हो।
होइन, एकचोटि स्कुललाई पनि याद दिलाइदिउँ न तपाईँहरूलाई, स्कुलको लाइफमा पुऱ्याइदिउँ भनेर।
यस्तो अनि यस्तो अनि यस्तो अनि यस्तो
टस्टर दिनु न मलाई त।
त्यहाँ मैले
होइन, अनि त्यहाँबाट गरेर यहाँबाट यस्तो होइन, अनि यस्तै नै होला। ओ नो नो, देऊ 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 यार, प्लिज यार। तिमी चित्रकार हो, तिमी चित्रकार हो
नदेखाइ बनाउनु है सुरुमा, लास्टमा हेर्नु न अनि पो मजा हुन्छ त।
किन?
सुरुदेखि हेऱ्यो भने त के बन्दैछ थाहा हुन्छ।
ओके, त्यो पनि सही हो, नो प्रब्लम। तँ नजाने
आँसु पास हे खुदा।
हे खुदा, ए सानो,
गीत गाउँदै गर्नु न, बनाउनु न, राम्रो हुन्छ।
त्यो भन्ने होइन। ओ यी सबै बिगारे यार मैले त झन्।
दाइ केही हुँदैन मेरो, हजुरको डेन्जर निकालिदिइरहेको छु मैले।
हो
ओ नो, खतरा त नकुरा गर्नु कि होइन,
के खत्रै होला जस्तो छ, हामी त कुरा गर्ने हो।
खतराको त यस्तो खतरा छ कि होइन, म आफैलाई हात छुटिसक्यो। छ्या यार, तिमी यार कस्तो नराम्रो यार, जुनि तिमीले बिगाऱ्यो क्या यार मेरो यार। मेरो राम्रो बनाऊ है, जुनि राम्रो बनाऊ है प्लिज यार।
ल ल ल, कम अन।
ओ बिगारिदियो यार।
डस्टर दुइटै राखिदिनु पर्ने रहेछ मैले।
अँ भने किन एउटा मात्रै देखाउने, यो त मिलेन।
होइन, पास गर्न मिल्छ, अब अहिले नगरौँ फेरि। त्यही छ न त, मैले प्रायले डस्टर युज नगरी बनाउनुहुन्थ्यो, अनि त्यो भएर
अँ अहिले अँ हजुर, हामी त अलिक जान्ने परेर हो नि त, त्यही भएर।
अब एक्सपिरियन्स त्यही थियो एउटै गर्ने अरूले
अँ हामी अलिक जान्ने, अँ हामी धेरै जान्ने भयौँ अनि त्यही भएर यस्तो भयो। ए मेरो त पास भइसक्यो है नि,
मेरो पनि भइसक्यो नि त।
भएकै हो, पक्का हो,
लगभग लगभग मानौँ न हामी।
मान्न पाइयो। ल भयो, रेडी?
हजुर पाउनु है, तपाईँ यस्तो काम दिएर हामी धेरै नअत्याउनु है।
होइन रेडी, I mean अब भयो भनेर तपाईँहरूले एकअर्कालाई देखाउने हो त्यो।
म दिनु
ओके, फर्स्टमा 3 2 1 1, कम अन, एकअर्कालाई देखाउने सुरुमा तपाईँहरूले।
क्यामेरा
ओए तिमीले दामी बनाएछ नि त।
ओके, क्यामेरामा क्यामेरामा दुवैजनाले के हो? अनि यहाँ चाहिँ के हो यो टाउको भित्र?
कपाल हो
अनि एक साइडमा एकचोटि दिनुहोस् त।
दाँत
ओ my God, कस्तो लाग्यो जुनिमजी?
लिनुहोस् त।
म त कस्तो मेरो चाहिँ राम्रो
होइन,
ओ तर तिम्रो उयो
लाग्यो।
यो कस्तो लाग्यो तपाईँ हो यो?
त
त्यहाँदेखि कहाँ मेरो कपाल छ त नि।
कस्तो लाग्यो हजुर अङ्कितजीलाई?
तर मलाई त रमाइलो लाग्यो यार, तिमीले राम्रो गर्दो रहेछ नि त उयो।
हो, कति धेरै ट्यालेन्ट रहेछ है, भर्खर निस्किँदैछ।
अँ अँ है, मलाई त यो आउँदैन, मलाई एकदमै सिक्न मन लागेको थियो हो,
यो के हो, यो के हो यो?
मलाई यो सिक्नु मन चाहिँ थियो, तर अँ एकदम मैले राम्रो बनाएँ तर यार।
साइडबाट हेर्दै हेर्दै साइडको बनाउनु भएछ। बट ओके, के त हाम्रो दर्शकलाई यो पनि मन पर्न सक्छ, सो भोट गर्नु होला। Vote for Ankit and
please.
हेर्नु मेरो त्यहाँ
Junim
तर त्यो जुनिमकोमा आउँछ यो स्योर हो।
अङ्कित दाई 8 बार 8 बार हेर्नु न।
हो, जुनिम अङ्कित।
भोट मलाई जहाँसम्म लाग्छ, किनभने उसले त्यो।
ओके, सो कसकोमा आउँछ हाम्रो दर्शकहरूलाई जुन पनि मन पर्न सक्छ, आफ्नो आफ्नो नजर, आफ्नो आफ्नो नजरिया हुन्छ।
ओके, मेरोमा गर्नु है धेरै।
सो अब हामी लास्ट गेमतर्फ जानेछौँ, वेस्टर च्यालेन्ज।
एक्सक्युज मी, हजुर।
यहाँ केही चिटहरू छन्, एकजनाले हेडफोन लगाउनुहुन्छ, म म्युजिक प्ले गर्छु, अर्कोजनाले त्यो साह्रो कराएर हुन्छ कि लिपसिङ गरेर हुन्छ कि हाउभाउले हुन्छ कि त्यहाँ के भनेको छ त्यो बुझाउन पर्यो।
ल, एउटा एउटै निकाल्नु पऱ्यो होइन?
हजुर, एक एकवटा निकालेर
के गर्नुपर्ने अब हजुरले भन्नुहुन्छ मलाई?
दुइटै छ कि म
उहाँले भन्नुहुन्छ लिपसिङ पढ्ने हो कि हरकत हेर्ने हो।
पहिला पहिला निकाल
ए
होइन, सुनिरहेछ।
होइन एकचोटि म
नेपाली गीत बजाउने
म गीत बजाएको हुन्छु, तपाईँ केही सुन्नुहुन्न, अनि उहाँको आवाज अब लिपसिङ पढेर हुन्छ, हाउभाउले तपाईँले बुझ्ने हो, अनि त्यो भन्ने हो
के हो भनेर? ए ओके ओके ओके
यो
कि तपाईँले।
ओके
ओके ओके,
के लेखेको भनेर है त।
ल ल।
स्टार्ट।
इङ्ग्लिसमा त छैन नि फेरि।
हो सकता है।
ओइ देख्दो रहेछ यार। अरे बाँदरको पुच्छर लौरो न हतियार। बाँदरको
बाटोको
बाँदरको बाँदरको
बाटोको
पुच्छर
फुल
पुच्छर पुच्छर
बुझ न।
मिलेन। लौरो न,
लौरो। ए बाँदरको पुच्छर लौरो न हतियार।
नेक्स्ट।
यसलाई चाहिँ कहाँ राख्ने?
त्यतै राखिदिनु सिटतिरै।
ए ओके, यहाँ राखिदिन्छु है त। अर्को पास भइसक्यो। जसले किन्यो, जसले किन्यो,
जसले जित्यो
जसले किन्यो, जसले किन्यो,
ल्यायो
किन्यो,
लियो।
जसले किन्यो उसले खानै पाएन।
जसले जित्यो उसले
जसले किन्यो, जसले किन्यो, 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 जसले किन्यो, किन्यो, जसले किन्यो, दियो,
लियो लियो। जसले लियो
यस्तो गर्नु न पैसाले
किन्यो, जसले किन्यो
पैसा लियो।
किन
उसले खान पाएन।
जसले लियो उसले खान पाएन।
जसले किन्यो, किन्यो,
जसले लियो पैसा
पैसा किन्यो,
पैसा लियो।
जसले किन्यो,
फागुन 9 गते ताण्डव म
ल भनिदिनुहोस्।
जसले किन्यो उसले खान पाएन।
किन ल ओके, अर्को।
यो त लास्टै लाउड रहेछ नि त।
महा लाउड छ नि।
Okay next.
यो त कसरी भन्ने त यार। गर्लफ्रेन्ड,
एक्टिभिटी गर्नु त
girlfriend, girlfriend,
ladies.
near near, girlfriend चोर हो तिमी, चोर हो तिमी।
चोर हौ तिमी,
गर्लफ्रेन्ड
चोर हौ तिमी।
त्यहाँसम्म मिल्यो ओके, तर पछाडि अगाडि चाहिँ के हो? गर्लफ्रेन्ड, गर्ल, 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 केटी, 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 केटी,
केटी केटी
गर्लफ्रेन्ड
केटी केटी
चोर हो तिमी,
होस्ट होस्ट।
ल
गर्लफ्रेन्ड चोर हो तिमी।
चोर हौ तिमी त बुझेँ मैले।
ल ल अर्कोमा जाऊ।
चोर हौ तिमी त बुझेँ त। गर्लफ्रेन्ड त अब कसरी?
यो त लास्टै गाह्रो हुने रहेछ यार, मलाई नि गाह्रो हुन्छ यार यो त।
ल अर्को।
बदला, बदला,
पैसा
बदला
बदला
लिन, लिन, लिन,
बदला लिन्छौ।
लिन
बदला लिन्न,
लिन बाँकी छ। बदला लिन
बदला लिन्छ,
लिन
बदला लिने,
बाँकी
बदला लिने, बदला भाइको लिने,
बाँकी बदला
बदला
लिन
लिने, बदला लिने,
बाँकी बाँकी
बदला लिन पाइन्छ।
मिलेन। बदला लिन बाँकी छ।
बाँकी छ अलिअलि त मिलिरहेको रहेछ नि त।
फिल्म
अब त्यो
अब लास्ट वान।
अब लास्ट वान है।
एउटा वर्ड भएको भए चाहिँ ठ्याक्क हुन्थ्यो, लामो वर्ड भयो जस्तो लाग्यो।
अनि त नि तिमी तिमी
म
तिमी बिना अधुरो म।
तिमी म
तिमी बिना
तिमी बदला
तिमी बिना
तिमी मलाई
तिमी बिना अधुरो म।
तिमी बिना अधुरो म।
पास।
वाह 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 वाह।
दामी।
वा दुईटा
ल
आमामामामामा, यो त टेन्सन रहेछ यार।
ल अब तपाईँको पालो।
अनि सेन्टेन्स भएर हो, नभए त म त सबैको हल्का मैले वर्ड
म त झन्
ल
मिलाएको है।
फेल हो नि यसमा।
ल ल ल बुझाइदिनुहोस् मजाले।
ए चार चारवटा हो के हो
हो गर्नु न गर्नु।
हाम्रो फिल्म दाइ ताण्डवम।
ताण्डवम
ताण्डवम कत्रो कत्रो ए कात्रो
कात्रो लेखाएको थियो
कत्रो ताण्डवम
कात्रो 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 टेलरको छ नि दाइ, कात्रो
कात्रो
ताण्डवम कात्रो।
ताण्डवम कात्रो।
प्रमोसन। ल नेक्स्ट
फागुन 9।
प्रमोसन यस्तोवाला।
म
म
तिम्रो
तिम्रो
धड्कन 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 हो।
मुटु धड्कन हो।
नाइस धड्कन, नाइस नाइस धड्कन। Next one.
Music राम्रो छ।
दाइ यो त सजिलै छ दाइ। हजुरले भन्नुहुन्छ नि दाइ, भगवान पनि मै, भगवान पनि मै, राक्षस पनि मै।
रिस भगवान पनि मै राक्षस पनि मै।
प्रमोसन
फागुन 9 ताण्डव।
यति चाहिन्छ। ल
दाइ खोइ सजिलो सजिलो यो हजुर। मायाको मायाको को कमीले, मायाको धेरै कमी कमी कमी
माया को मायाको रेखा बदला कमी कमी मायाको कमी
कमी कमी मायाको कमीले कमीले राक्षस हुन्छ।
मायाको कमीले गर्दा राक्षस हुन्छ।
त्यस्तै हो। ले मिल्यो ल डन दाइ।
ल ल ल तपाईँहरूको ताण्डवमको प्रमोसनमा केही कमी छोडेको छैन। यसले चाहिँ सब डायलग I mean almost हामीले ताण्डवमबाट लिएको थियौँ। सो तपाईँहरूको यो अझै ताण्डवमले राम्रो गर्दै जाओस्,
मिल्यो पास।
Thank you, thank you so much,
सफलताको शुभकामना। आइदिनु भयो, समयको लागि विशेष धन्यवाद।
thank you so much.
अन्तिममा जाँदा जाँदै ताण्डवमलाई लिएर के भन्न चाहनुहुन्छ?
प्लिज
ए अन्तिममा जाँदा जाँदै म के भन्न चाहन्छु भने हजुरलाई thank you so much. Sutra news TV होइन, हाम्रो सबै पेजहरू छ, त्यसमा धेरै धेरै न्युज आएर धेरै धेरैजनाले हेरिदिनुहुन्छ भन्ने आशा गरेको छु। र यहाँ प्लेटफर्म हामीलाई दिनुभएकोमा एकदम thank you, भित्रैबाट thank you so much. अघि धड्कन भन्छ नि, त्यो धड्कन दिएरै thank you so much
धड्कनबाटै।
धड्कनबाटै।
होइन। अनि त्यहाँदेखि फागुन 9 गते ताण्डवम, शिवजी सती महेश हिमानी रिफरेन्स पोइन्ट है बनाएर हामीले एउटा मुभी बनाएको छौँ ताण्डवम भन्ने। र त्यो ताण्डव मायाको लागि गर्ने ताण्डव, माया अब शिवले किन ताण्डव गर्नुभएको थियो, त्यो ताण्डव त्यो महेशले किन ताण्डव गर्छ, मायाको लागि हो नि त। शिवजी र सतीदेवी, महेश र हिमानी, मुभी हेर्नको लागि फागुन 9 गते देशको सम्पूर्ण हलमा चल्छ, एउटा हल चाहिँ गएर हेर्नै पर्छ जस्तो लाग्छ मलाई होइन।
ताण्डव हेर्नको लागि। ओके।
फागुन 9 गते ताण्डव भन्न चाहन्छु होइन।
ओके।
Thank you so much.
हजुर।
त्यही हो, तपाईँलाई धेरै धेरै धन्यवाद अनि हामीलाई हेरिरहनु भएको सबैलाई धेरै धेरै धन्यवाद। फागुनको 9 गते ताण्डवम वर्ल्ड वाइड रिलिज हुँदैछ फेब्रुअरी 21मा। हामीले जानेको बुझेको एकदमै मेहनत गरेका छौँ। उसको पहिलो डिरेक्सन हो जुनिमको, अनि नयाँ नै पुरानो हुने हो। सो तपाईँहरूको मायाको एकदमै धेरै आवश्यकता पर्छ हामीलाई। ट्रेलर टिजरलाई जसरी माया गरिदिनु भएको छ गीतलाई, त्यसरी नै सिनेमालाई पनि माया गर्नुहुन्छ होला भनेर एकदमै धेरै आशा गरेका छौँ। त्यही हो, अरू त भन्नु बाँकी त सबै हामीले भनिहाल्यौँ।
हो, महाशिवरात्रिको दिन रिलिज हुँदैछ ताण्डवम होइन।
महाशिवरात्रिको छेको पारेर अब रिलिज हुँदैछ।
छेको पारेर।
तपाईँहरूले पक्कै पनि सिनेमालाई इन्जोय गर्नुहुन्छ होला, यो एकदमै विश्वास छ हाम्रो सिनेमाप्रति लिएर। सो त्यो माया देखाइदिनु होला।
हजुर।
धन्यवाद।
हस्, thank you so much.
Thank you.
हस्, thank you so much.
Thank you.